मेरो जन्मभूमि गाउँ बाब्रिया डाँडा। कहाँ जाने श्रद्धा?
म अर्काको बुढीको गोठालो हुनु, अर्काको बुढीको गोठालो हुनु।
यहाँ चाहिँ पसल थियो पहिला, मान्छे गाउँभरि हुँदाखेरि यति रमाइलो हुन्थ्यो। यो कोठाको बहुत याद आउँछ यहाँ बसेर। ओहो,
दारू पार्टी।
मेहनत फेरि कडै भएछ कि, कपाल चाहिँ खतरा छ कि हाम्रो भोटे कुकुरको जस्तो। बहुत इन्जोय गरियो यो घर मा कसम। केही दिनपछि धमाका हुँदैछ होइन, 4-5 दिन चाहिँ यही ग्राउन्डमा इन्जोय गर्नेछौँ। हेलो गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। सो म जन्मेको ठाउँ, हुर्केको ठाउँमा छु। यस्तो आनन्दको हावा बिहान बिहानको यो गर्मीको बेलामा गाउँ आउँदाखेरिको मजै अर्को छ। सो आज गाउँ किन आएको भने अब गाउँको मेला पनि सुरु हुन लागिसक्यो। सो त्यसको कारणले गर्दाखेरि अहिले गाउँतिरै छु। आज बेलुकातिर झर्छु होला। र आज आफू जन्मेको ठाउँ यताउता यसो भ्रमण गराउनु पऱ्यो हजुरहरूलाई भनेर भ्लग स्टार्ट गरेको छु। सुरुमै भ्लग स्टार्ट गर्ने बित्तिकै बिहान बिहान यहाँ यस्तरी खिच्नु भएको छ मेरो भाइले। बिहान बिहान रुच्छ भाइ।
म कम्पाउन्डर घर।
हाम्रो बाबा डाँडाको कालु डन भनेपछि फेमस छ होइन, युट्युब टिकटकतिर नि भाइरल छ मेरो भाइ। सबैजनाले चिन्नुहुन्छ होला मेरो भाइलाई। बिहान बिहान हानिदिने अनि उठ्ने बित्तिकै।
अहिले खाइदिएछु दाजु, 12 बजीसम्म ढुक्क हुन्छ।
कहाँ जाने श्रद्धा?
म अर्काको बुढीको गोठालो हुनु।
ए त त्यस्तो भइस्, इज्जत नफाल न भाइ, इज्जत नफाल, दाइहरूको इज्जत नफाल।
म लामा लान ह त्यहाँ।
तास खेल्न छ भने त काम गर्ने। आज हिजो त्यत्रो मासु खाएर अझै खाँदै रहेछ त्यही मासु। अनि काम गर्नु पर्दैन, मासु खाएर मात्रै हुन्छ।
म
अनि यता छ फेरि छोटे डन। के छ हिरो? म जन्मेको घर चाहिँ यही हो गाइस होइन। जन्मेको त तलतिरै हो रे, जस यो घर चाहिँ म हुर्केको भनौँ न। मेरो स्कुटर त्यहाँ छ। सो हाम्रो तिनवटा घर छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो पुरानो घर, अहिले त बेचेर माइजूले लिनुभएको छ। हामी यहाँ बस्थ्यौँ कि, क्यारम बोर्ड खेल्थ्यौँ। अनि पसल थियो हाम्रो यता भिर उहाँ तल, अहिले त अलि गएछ, पहिला अलि उस थियो। यहाँबाट खस्यो अनि सिधै उहाँ तल पुग्थ्यौँ। यो चाहिँ हाम्रो यहाँ चाहिँ पसल थियो पहिला, मान्छे गाउँभरि हुँदाखेरि यति रमाइलो हुन्थ्यो। र म चाहिँ यतातिर सुत्थेँ है। यहाँ चाहिँ यो चाहिँ यस्तै थियो मेरो कोठा चाहिँ यो थियो, तर अहिले चाहिँ यस्तो राख्नुभयो रहेछ माइजूले। मेरो कोठाको हालत बिचरा। ल भाइ देखा त, म गेम हुने बेलामा यो सफा गरेर यहीँ सुत्ने प्लान गरेको, तर धेरै सामानहरू रहेछ। जस यो कोठाको बहुत याद आउँछ। यसमा मेरो धेरै गुनासो अनि माया सबै छ यसमा, भएको जति सबै छ, यस्तो छ। अनि पछाडिपट्टि चाहिँ हाम्रो यहाँ अहिले धारा बनेको रहेछ। हाम्रो यो गोबर ग्यास थियो यहाँ चाहिँ, अहिले यो ढाक्नु भएको रहेछ। अनि यहाँ गोबर ग्यासको उस थियो, यो पनि पछि बनेको रहेछ। यो बाँसहरू चाहिँ हाम्रो बुवाले लगाइसकेको थियो। जस यता पनि भिड थियो नि त, अनि पहिरो नजाओस् भनेर। जस यति मिठो आनन्द छ यहाँ, फेरि हावा सर्र आउँछ होइन। र त अँधेरो छ होला हो। माइजू, माइजू हुनुहुन्न? ए माइजूको छोरी यहाँ। यता पसलतिर त केही छैन होला होइन? ओहो अँधेरो रहेछ यहाँ त। माथि ओहो यहाँ यस्तो रहेछ। हाम्रो त्यहाँ सुतिन्थ्यो बुवा, म नि सुत्थेँ यहाँ पहिला सानो सानो। यहाँ हाम्रो टिभी थियो, यहाँ चाहिँ पहिला टिभी अनि दराजहरू सब यहाँ थियो।
कस्तो आनन्द थियो यहाँ। हो आन्टी, सन्चै हुनुहुन्छ? माइजूले बाख्रा चाहिँ कडा पाल्नु भयो रहेछ यहाँ, खसी दसैँ काट्न हुने रहेछ। त्यसले छाताको उस खाइरहेको। र यतापट्टि चाहिँ हाम्रो कान्छुबाको घर हो। अहिले हामी चाहिँ यहाँ सुत्छौँ। माथि लाइट बन्द गर्न भाइ, पैसा धेरै भयो तँलाई।
होइन, महिनाको 30 रुपियाँ हो।
30 रुपियाँ जम्मा, त्यसो भए छोडिदे। जिमा दर्शन है ल। अनि यहाँ हाम्रो चाहिँ घर चाहिँ जिमाको घर है, जिमा चिया खाँदै हुनुहुन्छ। अनि यसरी गएर जाँदा जाँदै हाम्रो यहाँ चाहिँ हाम्रो एउटा जिजुबा जिजुमा हुनुहुन्थ्यो, अहिले बित्नुभयो दुईजनै, त्यो घर नि भत्क्यो। अनि हाम्रो चौतारी, अनि यता माइजूको घर। माइजू, यो चौतारीमा जति गर्मीमा बसे नि शीतल, अहिले मलाई जाडो भइसक्यो। यहाँ बस्थ्यौँ हामी। अनि यो समी, यो चाहिँ पिपलको रुख र यो स्कुल हो गाइज। म सानोमा पढेको, 3सम्म पढेको स्कुल यही हो। पहिला यतापट्टि डाँडो थियो, यता डाँडो थियो, यहाँ भलिबल खेल्थ्यौँ कि हामी। स्कुलको हालत यस्तो छ, फेरि पुरै बन्द भइसकेछ। हामी सानोमा प्लास्टर पनि गरेको थिएन, जे होस् हामी यहाँ पढिन्थ्यो। त पढिस् कि पढिनस् यहाँ?
यहाँ पढेको दुईसम्म।
2सम्म पढिस्। यहाँ पढ्दाको उस धेरै रहस्य छ, किनभने सानोमा अब हाम्रो पालामा त स्कुले विद्यार्थी पनि धेरै हुन्थ्यो नि त, ए चल्ने बल खेल्ने यताउता। यो चाहिँ बन्द रहेछ। यो जम्मा 3 क्लाससम्म थियो गाइज,
बढी थियो,
3सम्म थियो।
बढी थियो कि यता नि छ नि स्कुल।
त्यो होइन, 3, हामी पढ्दा 3सम्म मात्रै थियो क्या।
यो कि ननी स्कुल
अनि
यहाँ 5सम्म थियो क्या।
यहाँ चाहिँ पहिला डाँडो थियो। यो स्कुल त पछि बनाएको हो क्या होइन,
पछि आएको हामी यहाँ हो परेको
यो स्कुल पछि बनाएको। हाम्रो भवन चाहिँ त्यो है गाउँको भवन अब क्लबको भन्यो भने आमापार्टीको भने ठाउँ समाजको भने जेको मिटिङ बस्दा पनि त्यहाँ मिटिङ बसिन्छ। यहाँ डाँडो थियो, फेरि चौता डाँडोमा मन्दिर थियो, अहिले भत्काएर तल। ठिक छ, कहाँ हो? बारीमा। सन्चै सन्चै खाना खायो? ल, हाम्रो रेस्पेक्ट मान्छे हुनुहुन्छ उहाँ चाहिँ, अलिकति उस उहाँलाई धेरै माया गर्छु। यो चाहिँ मन्दिर भयो गाइज। यो बन्दा जेलसम्म म गाउँमै थिएँ र यति मजा गर्थ्यौँ कि बेलुका साँझमा यहाँ बसेर, ओहो दारू त हुन्थेन।
दारू पाठी।
त्यो चाहिँ घरेडी गाउँ, पारीको काल्खु, नाम्चे, साँधी खोला अनि समलथर। हाम्रो अशोक भाइको गाउँ चाहिँ घर चाहिँ त्यहाँ है। अनि मेरो घर चाहिँ उता पनि छ होइन, गाउँको बिचमा। अनि यो पारी देखेको, त्यो सेतो खनेको देखेको चाहिँ स्याङ्जा पऱ्यो गाइज। यो चाहिँ तनहुँ, त्यो चाहिँ स्याङ्जा, त्यहाँ सिमाना छ। जे होस् गाउँमा बस्नुको मजै अर्कै छ होइन गालु?
हो हो दाजु,
कि के हो, यति आनन्द आउँछ कि फ्रेस मोडमा बिहान उठेर। आज म छिटो किन उठेँ त? गाउँमा यस्तो मिठो हावा खानु पाइन्छ, स्वस्थ भइन्छ भनेर। अनि हाम्रो खेतबारी छ उहाँ तल, फेरि हो तल जुम गरेर भेट्छ कि भेट्दैन हो। यो चाहिँ मेरो खेतबारी हो है गाइज। गेम राख्दैछस्, कतिको एक्साइटेड छस्, गेममा के के गर्ने प्लान छ?
आफू त अब भेट्न दाजु
गेमै हुन्नस्
हुन त हुन्छु 3 दिनसम्म भन्दा हुन्न
कति कतिदेखि कति कतिसम्म?
खै त्यो ग्यारेन्टी दिन दाजु।
के बुढी ल्याउने जस्तो कपाल काटेर अलिक टक्क हिरो हुनु पऱ्यो के गाइज?
कपाल अब
यसले कपाल काट्नु पर्छ कि पर्दैन कमेन्ट गर्नु होला है त।
कपाल राति सुतेको बेलामा काट्ने मात्रै मेरो त अब।
बगाल बनाउनुहोस्, तर कपाल चाहिँ खतरा छ के हाम्रो भोटे कुकुरको जस्तो। तर तेरो कपाल बब्बाल छ के कसम से, मैले मजाक गरेको, यस्तो बाक्लो छ नि। तर नुहाउने गर के मासले,
नआउने हजुरको र मेरो बिचरा नि कसकोमा मैला भनेर बरु हजुरको मलाई हजुरसँग छ कि मसँग छ अलि नुहाएर थाहा पाउने हो।
मैला त तैँसँग छ, तैँले नुहाउँदै नुहाउनुहोस् के भाइ यार।
हजुर नि हिजो बेलुका नुहाएको, म बिहान नुहाएको, त्यो फरक छ क्या।
कहिले नुहाइस्?
ए बिहान, हिजो बिहान म नुहाएँ, हजुर बेलुका नुहाउनु
आज बिहान नुहाइस्? मेरो काले भाइले मलाई पालिरहेछ होइन। हो गाउँमा आउँदाखेरि पाल्ने नै यही हो। अब अहिले एकछिनपछि हामी भलिबल ग्राउन्डतिर पनि जान्छौँ। त्यहाँको हामीले हिजो अलिकति स्टेजको लागि अलिकति मेहनत पनि गरिएछ। मेहनत फेरि कडै भएछ कि, यस्तो खाला फाल्ने गरेर काम गरेछस् कहिले?
किन्न भने हो।
कहिले गरिस् ल भन?
त्यस्तो खाला त हामीले त कति फालियो फालियो कि मैले
त्यो त अर्कै कामको लागि फालिस् होला नि त
त्यो त अहिले बानी परेर बेलुका हान्ने।
होइन? तैँले यस्तोको कामको लागि फालिस् होला।
अँ
तैँले गर्ने नि त्यही हो।
होइन, त्यस्तो काम त हामीले त नर्मली लान्छ क्या दाजु।
तर सानोमा भलिबल सिकेको मैले यहाँबाट है, मेरो भलिबलको उस भनेको। यहाँ चाहिँ अझ यस्तो नि थिएन क्या, यतापट्टि डाँडै थियो, यहाँ यति स्पेस थियो क्या, यति सानो स्पेसमा हामी यत्रो यहाँ र यहाँ पोल गाडेर हामी भलिबल खेल्थ्यौँ क्या। त्यति मेहनत गरियो। अनि एकचोटि लडेपछि घोडा काट्थ्यो, लगभग मेरो घोडा जति घोडा सब काटेको कि सानोमा। ठुलो भएपछि बरु खासै लडिएन पनि, लड्न नि परेन। सानोमा धेरै लडियो के बल खेलेर, घोडा फाल्ने। यस्तो छ के हाम्रो गाउँको बाटो, हेर्नु होला, जहाँ लड्यो नि काटिहाल्छ कि, चिप्लेर लड्यो नि काट्यो, हिँड्दा नि एकदम ध्यान पुऱ्याउनु नि। गाउँै यस्तो हो क्या, यस्तो ढुङ्गै ढुङ्गा भएको छ। हामी यहाँ दाजुभाइ बस्दै गर्दाखेरि हाम्रो बाङ्गे भाइ, सिस्टमवाला भाइ को रे,
सिस्टम मलाई भाइ।
बाबे डाँडाको डन भाइको जीप चाहिँ घरेडीदेखि उकालो लाएर अब दुलेगौडातिर जाँदैछ। सो हाम्रो बाङ्गे भाइ पछाडि झुन्डेर आउनु भएको रहेछ होइन।
अँ
बाङ्गे भाइको लागि दुई लाइन भन्दैन त,
के भन्नु र दाजु,
कस्तो गर्छ बाङ्गेले सेवा सुविधा
सेवा के हो नि यो, जान्छ चुत्त आउँछ आउँछ यस्तो हुन्छ है
सिस्टममा हो, फेरि पुरै सिस्टममा,
सिस्टममा हो फेरि। अँ
सिस्टम नभई त बाँच्नै सक्दैन, त्यस्तो छ बाङ्गे भाइ।
अँ बुङ्स
बाङ्गे भाइ नि आउँदैछ यहाँ।
बुङ्गे
बाङ्गे भाइ
बाङ्गे बिना गाडी अडिन्छ।
ल स्कुलेलाई बोकेर जानुभएको रहेछ। हाम्रो चाहिँ छोटा मोटा डन भनेर चिनिन्छ बाबे डाँडाको। के छ बाङ्गे भाइ, सिस्टममा हो? ल अनि दाइको भ्लगलाई केही भन्दैन त ल, हाँ यसो हात हल्लाएर केही भन्दैन त
दाजुलाई सबले सब्सक्राइब गरिदिनु होला।
ल, छिटो जाके छोडेर जाला फेरि तँलाई।
बाँपे डाँडा गेममा welcome छ है सबैलाई।
गाडी पनि अब बिस्तारै उकालो लाग्यो। अब हामी चाहिँ हाम्रो कामतिर लाग्छौँ फेरि, के के हो भाइ?
हो त।
ल है त, हामी चाहिँ अब दाजुभाइ ट्याक्क लाएर भलिबल ग्राउन्डतिर जाँदैछौँ। हिजो हामीले काम गरेको देखाउँछौँ, कतिको भरेछ हेर्नु होला। यो चाहिँ दुलेगौडाबाट आउने बाटो, यो चाहिँ फेरि स्याङ्जा पुग्छ है यो बाटो चाहिँ, यता चाहिँ घरेडी। मेरो गाउँ चाहिँ सुरुमा अगाडिबाट देखिने गाउँ यही हो है। त्यहाँ माथि यो अनि यहाँ माथि स्कुल भयो है, देखाइहालेँ। अनि यहाँबाट चाहिँ भलिबल ग्राउन्ड जान्छ हाम्रो खेल मैदान। हामी चाहिँ अब खेल मैदानतिर जाँदैछौँ है त। हामी चाहिँ खेल मैदानमा आइसक्यौँ। हाम्रो काम हिजो लगभग सकिन्थ्यो होला, पानीले गर्दा अलिकति डिस्टर्ब भयो भाइ है, नत्र हिजै खलास हानिदिन्थ्यौँ हामी। हाम्रो काम चाहिँ यहाँ स्टेज बन्दैछ, यो चाहिँ भलिबल ग्राउन्ड। यहाँ अब केही दिनपछि धमाका हुँदैछ होइन, सबैजनाले मेरो युट्युब च्यानल हेर्नु होला, लाइभ प्रसारण हुनेछ। हाम्रै गाउँको सबै मिलेर हामीले स्टेज हिजो बनाउने यहाँ यसो अलिअलि काम गऱ्यौँ, लगभग आज फिनिस हुन्छ। अनि यहाँ धेरै पानीले खाल्टो बनाएर चाहिँ हामीले यहाँ पुरेको छौँ। सो आज धेरै काम त छैन, यही अलिअलि मिलाउने। अनि हामी चाहिँ अब केही दिनमा यही ग्राउन्डमा 4-5 दिन चाहिँ यही ग्राउन्डमा इन्जोय गर्नेछौँ, रमाइलो हुनेछ। जे होस् अब हेर्नु होला, माथि बाटो छ होइन, टक्क यहाँ अब भलिबल गेम हुँदैछ, सबैजनाले लाइभ हेर्नु होला। अनि भ्याउनुहुन्छ भने आउनु होला, इन्जोय गर्नु होला। भिडियो चाहिँ कति के भइरहेछ थाहा छैन, मेरो साउन्ड कस्तो आइरहेछ मलाई पनि थाहा छैन। जे होस् मैले माइक किन्दैछु, 2-3 दिनभित्रमा भ्लग बनाउँदा चाहिँ मैले माइक रेडी गर्नेछु। हजुर, हिजो ल भ्लग हेर्दै गर्नु होला। म चाहिँ अब एकछिन रेस्ट गर्छु अनि झर्छु, काम गर्छु एकछिन। इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। बाई।